अगस्त्य उवाच। यसपछि अगस्त्य मुनीश्वरले स्कन्द कुमारसँग बिन्ती गरे। त्यसपछि कार्तिक कुमारबाट आज्ञा भयो। स्कन्द उवाच, हे अगस्त्य मुनीश्वर, यसरी एक दिन नवराज ब्राह्मणले माता गोमाको अगाडि भने, हे माता, तपाईँको तपस्या धर्मले ईश्वरको कृपाले हामीहरू राजा रानी भयौँ। पहिलाको कालमा महादरिद्र भएर जन्म भयो, जजमानहरूसँग भिक्षा मागेर बस्यो। हे माता, अब ईश्वरको कृपाले ठुलो सम्पत्ति पाइसके। अब मैले कीर्ति बनाउँछु, ब्राह्मणहरूलाई इच्छा भोजन गराउँछु। हे माता, हामीहरू ठुलो दुःख पायौँ, यसकारण यो जन्ममा धर्म गरियो भने पछिको जन्ममा ठुलो कुलमा जन्म लिन पाउनेछ, ठुलो सम्पत्ति पाउनेछ भनेर नवराज महाराजले माता गोमाको अगाडि आज्ञा भयो। यस समयमा गोमाबाट आज्ञा भयो, हे पुत्र नवराज, अब मन्त्रीहरू बोलाउनु पठाएर आज्ञा गर्नु भनेको। यस्तो माता गोमाको आज्ञा सुनेर मन्त्रीहरू बोलाउनु पठाएर आज्ञा भयो, हे मन्त्रीहरू, अब म राजा भएको कति कीर्तिमान बनाउँछु। यो पृथ्वीमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई इच्छा भोजन गराउनको लागि तिमीहरूलाई बोलाउनु पठाएँ। यस्तो नवराज महाराजको आज्ञा सुने यस बेलामा मन्त्रीहरूले एउटा एउटा कामको जिम्मा लिएर अति सभा हल तयार गरेर यसरी नवराज महाराजले अनेक सामग्री तयार पारेर मन्त्रीहरूलाई अनुगमन गराएर गुरु पुरोहित बोलाउनु पठाएर यज्ञ गराई सभागृहमा छाना राख्न लगाएर सुवर्णको लेपन गराएर सुवर्णको सामान पठाएर ठाउँ ठाउँमा भजन मण्डल सजाएर पछि नवराज महाराजबाट आज्ञा भयो, हे माता, अब भजन मण्डल सबै सजाइसके, अब यस पृथ्वीमा भए जति सबै ब्राह्मणहरूलाई भोजन गराउनु पर्यो भनेर आज्ञा भयो। यस्तो नवराजको वचन सुनेर माताले, हे पुत्र, धन्य धन्य, तिमीमा अति महान धर्म छ, अब मन्त्रीहरू बोलाउनु सल्लाह गर। र यस बेला नवराज महाराजले मन्त्रीहरू बोलाउनु पठाएर आज्ञा भयो, हे मन्त्रीहरू, मेरो कुरा सुन। के भने म राजा भएको कारणले सुवर्ण दक्षिणा दिन इच्छा भोजन गराउन तपाईँहरूलाई निमन्त्रणा पठाइयो भनेर पृथ्वीमा भए जति सम्पूर्ण ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउनु भनी फेरि सके जति सामान तयार गराउनु, फेरि नवराज महाराजको अन्नदान सुवर्ण दान भनेर भनी खबर पठाउनु भनी मन्त्रीहरूको अगाडि आज्ञा भयो। यस्तो नवराज महाराजको आज्ञा सुनेर मन्त्रीहरूले एउटा एउटा जिम्मा लिएर राजाको आज्ञा पालना गरी अनेक सामग्री तयार पारेर ब्राह्मणहरू निमन्त्रणा गर्न पठाइयो। यसपछि गोमाबाट नवराजको अगाडि आज्ञा भयो, हे नवराज, अब तिमी चन्द्रज्योति नगरको जजमानहरू साथीहरू देशमा भएका सबै बोलाउनु पठाउनु भनी आज्ञा भयो। यस्तो माताको आज्ञा सुनेर नवराज महाराजले मन्त्रीहरू बोलाउनु पठाएर अब मेरो चन्द्र ज्योति नगरको मेरो साथीहरू सबै ब्राह्मणहरू बोलाउनु पठाउनु भनी आज्ञा दिएर यस्तो राजाको आज्ञा सुनेर मन्त्रीहरू बोलाउनु पठाइयो र यसरी नवराज महाराजको आज्ञाले पृथ्वीमा भएका सम्पूर्ण ब्राह्मण पुग्न आए। यसरी ब्राह्मणहरू पुग्न आएको देखेर नवराज महाराजले कोटी कोटी सुवर्ण बाहिर ल्याएर समग्र सामग्री तयार गरेर राख्यो र फेरि इच्छा भोजन गराउनको लागि अनेक सामग्री तयार गरेर ठाउँ ठाउँमा मन्त्रीहरूलाई जिम्मा लगाएर ठाउँ ठाउँमा भण्डार कोट तयार गरेर राख्यो। यसरी यो पृथ्वीमा भएको सबै ब्राह्मणहरू पुग्न आयो र यसरी पापिनी बसेको स्थानबाट अग्निपुरका कपिल देव र कर्पूर देव भन्ने दुईजना ब्राह्मण लाउने देशमा भोजन गर्न जानको लागि यो बाटोबाट आयो। यो समयमा शाली नदीतिरमा महापापिनी एकजना बसिरहेको छ। यस ठाउँमा कर्पूर कपिल भन्ने ब्राह्मण दुईजना पुग्न आयो। यो बेलामा यो पापिनीले देखेर हतार हतार उठेर यी ब्राह्मणहरूको अगाडि गएर भने, हे ब्राह्मणहरू, तपाईँहरू कहाँ जान लाग्नु भएको हो भनेर भने। यस्तो पापिनीको वाक्य सुने यी कपिल कर्पूर भन्ने ब्राह्मण दुईजनाले भन्यो, हे पापिनी, हामीहरू लाउने देशमा भोजन जान लागेको भने। यस्तो ब्राह्मणहरूको आज्ञा सुनेर यी पापिनीले भन्यो, हे ब्राह्मण भाजुहरू हो, तपाईँहरू भोजन जान लागेको भए मलाई केही वस्तुको मागेर ल्याइदिनु पर्यो। फेरि म 4-5 वर्ष भयो हो भोकै बसेको, म यस्तो पापिनी देखेर कृपा दया गरी मागेर ल्याउनु पर्यो। हे ब्राह्मण भाजुहरू, यी कुरा म आशा गरेर बस्छु। हे ब्राह्मण भाजुहरू, म देखेर धर्म गर्नु छ भनेर भनेको सुनेर यी कपिल कर्पूर दुवैजनाले भन्यो, हे पापिनी, यी कुरा हामीहरूले भन्न लाज लाग्छ, फेरि हामीहरूको लाज छैन र फेरि हामीहरूले कोसँग माग्ने, फेरि कसले दिन्छ र फेरि थाहा छैन, सुने छैन, फेरि ब्राह्मण जाति हामीहरूलाई के भन्ला, त्यसकारण तिमीले आशा राखेर बस्नु हुँदैन, निश्चय पनि भन्न लाज लाग्छ भनेर यी ब्राह्मणहरू दुईजना लाहुनी देशमा नवराज राजाको भोजनमा जानुभयो। यसै नवराज ब्राह्मणले पृथ्वीमा भए जति ब्राह्मण पुनः आइसकेपछि सम्पूर्ण पदार्थ दिए, राम्रा असल आश्रम दिएर सुवर्ण दक्षिणा दिएर विधिवत पूजा गरे। यसपछि पूजा सकाएर पृथ्वीमा भए जति ब्राह्मणलाई अनेक पदार्थ बनाएर भोजन गराए। यसरी भोजन सकाएर मुख शुद्धि गराएर ब्राह्मणहरूले नवराज महाराजको जय जय हुनु पर्यो भनेर आशीर्वाद दिएर आफ्नो आफ्नो घरमा फर्केर गयो। यसै फेरि चन्द्रज्योति नगरको साथीहरूले जजमानहरूलाई भोजन गराएर बिदा दिएर पठाए। यसरी कपिल देव ब्राह्मण दुईजना मात्र पापिनीले भनी पठाएको सम्झेर अति करुणा भएर भनौँ कि नभनौँ गरेर बसिरहे। अब के गरौँ, कसलाई भनौँ, कोसँग मागौँ, के गरौँ के गरौँ भई बस्यो। मागौँ भने कसरी मागौँ भनेर लाज मानेर फेरि नमागौँ भने महापापिनी यहाँ आशा राखेर बस्ने छ भने भनौँ भने पनि लोभी ब्राह्मण भनेर भन्ने अरू ब्राह्मणहरू फर्किसक्यो, कसैले केही मागेको छैन, यी पापिनीको कारणले लज्जा मात्र हुने भयो भनेर भन्न लाज मानेर दुईजना ब्राह्मण यताउता गरेर बस्यो। कहिले जाने कहिले आउने गर्न लागेको यस्तो गरी बसेको गोमाले देखेर भण्डारीहरू बोलाएर आज्ञा भयो, हे भाजुहरू, ऊ ती दुईजना ब्राह्मणहरू हो किन अन्योल चित्त गरेर बसे, तपाईँहरू गएर सोध्न जानुहोस् भनेर आज्ञा भयो। यस्तो गोमाको आज्ञा सुनेर भण्डारीहरूले यी ब्राह्मणहरूको अगाडि गएर, हे ब्राह्मणहरू, तपाईँहरू किन अन्योल चित्त गरेर बस्नुभयो, फेरि होइन खान पुगेन कि के कारणले बस्नुभयो? यसरी भण्डारीहरूको आज्ञा सुनेर ब्राह्मणहरूले अति लज्जा भएर निहुरेर भने, हे भण्डारीहरू, हाम्रो कुरा सुन्नुहोस्, हामीहरूलाई सबै पुगेको छ, सन्तुष्ट भइसकेको छ, यसो बसेको अरू कारणले होइन, किनभने हामीहरू यहाँ भोजन आएको समयमा बाटोमा बसेकी महा दुःख पाएर साली नदीको किनारमा बसेकी महिला एकजनाले हामीहरूसँग सोध्यो, हे ब्राह्मण, तपाईँहरू कहाँ जान लागेको भने। यो समयमा पापिनीले भन्यो, तपाईँहरू भोजन जान लागेको भए मलाई अन्न अलि मागेर ल्याइदिनुहोस् भनेर मागेर पठायो। त्यसकारण हामीहरू भनौँ नभनौँ भएर भई फेरि कसरी भनौँ भन्न लाज लाग्छ भनेर कराएर बसे। हे भण्डारीज्यूहरू हो, खाने इच्छाले बसेको होइन। यस्तो ब्राह्मणहरूको वचन सुनेर यी कटुवालहरूले यी ब्राह्मण दुईजनालाई कुराएर भण्डारीहरू गोमाको अगाडि गएर बिन्ती गर्यो, हे महारानी, यी ब्राह्मणहरू भन्यो, हामीहरू अरू कारणले यहाँ यसरी बसेको होइन, बाटोमा बसेकी महापापिनी महिला एकजनाले हामीहरूसँग अन्न अलि मागेर पठाइयो, यो सम्झेर बसेको हो भने केही अन्न दिएर पठाइयो भने मागेर लग्छु भनेर भने। यी भण्डारीको वाक्य सुनेर गोमाले भन्यो, हे भण्डारीहरू, ती ब्राह्मणहरूले बोक्न सक्ने जति अन्न रोटी दिएर पठाउनु भनेर आज्ञा भयो। यस्तो महारानीको आज्ञा सुनेर भण्डारीहरूले दिएर पठाउँछु भनेर कटुवाल बोलाउनु पठाएर दिनको लागि हेर्दा हेरेको ठाउँमा केही वस्तुको छैन। कसो भने यो महापापिनीलाई भनेको निम्ति पनि अनेक सामग्री तयार गरेर राखेको छ। यो सामग्री सबै शून्य भए अनेक भण्डार परिपूर्ण गरेर राखेको छ। यस ठाउँमा केही भए त्यस पापिनी भएन। त्यस पापिनीलाई भनेको निम्ति अनेक भण्डारहरू भण्डार गरी राखेको सबै शून्य भएर बसे। फेरि महाराजाको मूल ढुक्टी समेत हेरे हेरे ठाउँमा शून्य भएर हेरे हेरे ठाउँमा केही वस्तुको नपाएर असमर्थ भएर यस बेलामा भण्डारीहरूले हताशले पसलमा भए पनि किनेर दिन्छु भनेर हेर्न गयो र त्यहाँ पनि पसलहरूमा हेर्न गए। यस देशको पसलहरूमा सबैमा हेरिसक्यो। हेरे हेरेको ठाउँमा पसल कसैसँग केही छैन। हे महारानी, हामीहरूले त असमर्थ भयो, हामीहरू असमर्थ भयो, के दिएर पठाउँ? यी ब्राह्मणहरूलाई कुराएर राखे, हामीहरूले केही दिन सकेन। हे महारानी, यी महिला महापापिनी रहेछ, यिनलाई भनेको निम्ति तपाईँको भण्डार समेत शून्य भएर गयो। अब के गरौँ, के दिएर पठाउँ भनेर भनेको भण्डारीको वचन सुनेर गोमाले यिनलाई जसरी पनि जे गरेर पनि दिएर पठाउनु पर्छ, यिनले आशा गरेर बस्ने, अब के गरौँ, के दिएर पठाउँ भनेर अब मलाई पकाएर राखेको एक टपरी भात छ, यो भात दिएर पठाऊ भनेर भनेको गोमाको आज्ञा सुनेर यो भात लिएर गएर ब्राह्मणको ठाउँमा गएर भने, हे ब्राह्मण, यो भात लिनुहोस्, अरू केही यो पापिनी महिलालाई भनेको निम्ति केही वस्तुको नभई बसे यो भात महारानीलाई भनेर पकाएर राखेको यो भात अलि मात्र छ, लिनुहोस्। त्यस पापिनी महिलालाई भनेको निम्ति राजाको भण्डार समेत शून्य भएर गए। हे कपिल ब्राह्मण, अब यो भात लिएर जानु भनी टपरीमा एक टपरी भात दिएर पठाए। यस्तो भण्डारीको वचन सुनेर कपिल कर्पूर ब्राह्मण दुईजना लज्जा मानेर यो भात लिएर यी दुवै ब्राह्मण पहिलाको बाटो भएर बाहिर गयो। यसरी यी ब्राह्मणहरू बाहिर निस्कन साथै सम्पूर्ण भण्डारमा राखेको सम्पूर्ण वस्तु परिपूर्ण भएर तयार भएर बसे। यसरी कपिल ब्राह्मण फर्केर आएको देखि त्यस ठाउँमा गएर भने, हे ब्राह्मण सज्जनहरू हो, मैले मागेर पठाएको कुरा ल्याउनु भएको छ, फेरि मलाई केही अन्न लिएर आउनुभयो होला। यी पापिनीको बाँकी सुनेर यस समयमा कपिल ब्राह्मणले भने, हे पापिनी, तिमी अति पापी नि रहेछौ, फेरि तिम्रो लागि हामीहरू अति लज्जा मानेर आइसके, फेरि तिमीलाई भनेको निम्ति पनि राजाको भण्डार समेत सुकेर गए। अब यो भात यति रानीलाई भनेर पठाएर राखेको भात यति हामीले लिएर आए, यो भात लिनु भनेर भनेको आज्ञा सुनेर पापिनी अति रसले लिएर यो भात लिएर खान लागे। यस बेलामा कपिल ब्राह्मण दुवैजनाले भन्यो, हे पापिनी, पख पख, त्यस भात खान पाउँदैन, किनभने अहिलेसम्म तिमीले यस्तो अवस्था खाएर बस्नु पर्यो, फेरि तिमीले अलि भए पनि उदार हुन मन लाग्दैन र मुख अलि भए पनि धोएर खाऊ। तिमी सदाकाल यस्तो भएर बस्ने कि फेरि मनुष्यको देह भएर केही उदार हुनु पर्दैन र फेरि परमेश्वरीको धर्म चर्चा गर्नु पर्दैन। हे पापिनी, तिमी देखेर हामीहरू अति करुणा भयो, हामीहरू तिमीलाई उपदेश दिन्छु, तिमी एकचित्त गरेर सुन। तिमीले निरञ्जन निराकारको श्री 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 स्वस्थानी परमेश्वरको धर्मव्रत गर। यी ईश्वरको जप ध्यान स्तोत्र पाठ गर्यो भने पञ्चमहापातक पाप लागे पनि ब्रह्महत्या आदि नाश भएर जाने। यसकारण यी ईश्वरको धर्मव्रत गर, यति गरियो भने तिम्रो उद्धार हुने भनेर उपदेश दिएर कपिल ब्राह्मण दुईजना आफ्नो घरमा फर्केर गयो भनेर कार्तिक कुमारले अगस्त्य मुनीश्वरलाई सुनाउनु भएको कति कथा सौन नैमिषारण्य वन सौन सौनकादि 88,000 ऋषिहरूलाई भनेको इति श्री स्कन्द पुराणे माघ माहात्म्य केराखण्डे ब्राह्मण उपदेश 41औं अध्याय।